पैसा सकेर पनि नि झन् यो बुढो पुत्रको समयमा त के भयो याद छ?
विवादमा दुखी
त्यहाँ बाइबलमा लेखेको छ, त्यति बेला त ठुलो के आयो भन्छ, अनिकाल लाग्यो भन्छ, फ्यामिन भयो भनेर भन्छ, अनिकाल लाग्यो भनेर भन्छ। डरलाग्दो कुरा चाहिँ त्यो हो। अब त्यति बेला उसको हातमा पैसा पनि भएको भए, थिएन, तर पैसा पनि भएको भए त्यो अनिकालको कारणले गर्दाखेरि ऊ के हुन्थ्यो, स्टार्भ, उसले मर्न पर्ने अवस्था हुन्थ्यो, त्यस्तो डरलाग्दो हुन्थ्यो।
कतिपल्ट चाहिँ हामीले यसरी प्रभुको विरोधमा
गयो, उसले एकदम इन्जोय गर्न सुरु गर्यो।
तितो हो,
भरे त पैसा सक्यो, पैसा सकिसकेपछि त फेरि उसको के हुन्छ, उसलाई काम गर्नु जानु सुरु गर्छ।
अनि
एउटाको जग्गामा गएर काम गर्नु जान्छ, एक दिन काम गर्छ, त्यो दिनको खाना दिन्छ, भोलिदेखि नआऊ ल भनेर के गरिदिँदैन, आउनु दिँदैन। अर्को जग्गामा गएर काम गर्नु जान्छ, एक दिन दिन्छ, खाना दिन्छ, भोलिदेखि नआऊ ल भनिदिन्छ। त्यसो गर्दै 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 कति दिन त्यसरी बिताउँछ। उसको मनमा हुन्छ, अरे के भयो, मैले किन राम्रो काम पाउँदिनँ? भरे एक दिन एकजना जग्गामा जान्छ, मालिक मलाई एउटा काम दिनुहोस् न, तर त्यो लामो समयसम्म बस्ने काम दिनुहोस्, एक दिनको लागि मात्र होइन, एटलिस्ट मलाई एक वर्षसम्मको काम दिनुहोस्, तपाईँले मलाई लामो समयको काम दिनुहोस् न भनेर भन्छ। त्यति बेला त्यो भन्छ, अँ ठिकै छ नि त, तिमीलाई म काम दिन्छु भन्छ। के काम दिनुहुन्छ तपाईँ भन्छ, तिमी सुँगुरको पाठा चढाऊ, सुँगुर चराऊ। भरे त सुँगुर चराउनुको लागि पठाउँछ, जान्छ। अब एक दिन त उसले त्यो कसो कसो गरेर सुँगुर चराएर घर बेलुका फर्किन्छ। भरे बेलुका घर फर्किँदा त उसले के सम्झिन्छ, मलाई खाना दिन्छ सम्झिन्छ। रेलवे स्टेसनतिर याद गरेको छ नानीहरूले, त्यो फ्याँकेको निकालेर खाँदै गरेको हुन्छ। यसो निकालेर हेर्छ, कसरी खानु यो, म भोकले यति साह्रो भइसक्यो कि उसलाई त्यो हेर्दाखेरि त कस्तो, कसरी खानु, कसरी खानु, प्रभु मलाई क्षमा गर्नुहोस्, म के गर्नु, म खानु पनि सक्दिनँ। भरे त उसले त यो सुँगुरको चारो त बिरयानी जस्तो देख्नु सुरु गर्छ। यसो अरे बिरयानी पो रहेछ, कम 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 खान्छ। भरे खाइसकेर त फेरि अर्कै गर्छ। तर अब के गर्यो, उसको पेट भर्नुको लागि खानु पर्यो। उसले सम्झिन्छ बेलुका मलाई मालिकले त दिन्छ, आज त दिन्छ होला, 3 दिन भइसक्यो खाना नखाएको, एकदम खुसी भएर मालिक आज त मैले एकदम सुँगुरको मासुहरू पुटुस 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 पारेको छु है, एकदम दामी खाएको छ, एकदम राम्रो भएको छ एकदम, ए हो गुड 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 गएर सुत भन्छ। मालिक खोइ दिउँसो खाइन भन्नु पनि सक्दैन, यति साह्रो हुन्छ। फेरि एक हप्ता हुन्छ, 2 हप्ता त्यसरी उसले के गर्छ, सुँगुरको चारो भने मान्छेलाई भोक लागिसकेपछि नि त्यो खाना जस्तै पनि किन नहोस् कि त्यो राम्रो देख्न सुरु गर्दछ। आँखाले नि त्यो के हो के हो, मैले भने नि यो सुँगुरको चारो त बिरयानी जस्तो देख्न थाल्यो, बिरयानी चाहिँ म त्यसरी खानु भरे त खाइ सक्दा नसक्दा त सुँगुरको यसो गर्दा गर्दा यति हत्तु हुन्छ, यति साह्रो हत्तु हुन्छ। अनि उसले सम्झिन्छ अब म के गर्नु, अब म के गर्नु। त्यहाँदेखि उसले के गर्नु सुरु गर्छ, मेरो पापाको नोकरहरूले त क्या मिठो मिठो कुरा खाँदैछ, क्या दामी दामी कुरा खाँदैछ मेरो पापाहरूले, म त यहाँनिर यस्तो मालाको अवस्थामा, मेरो लुगा पनि फाटिसक्यो, यस्तो अवस्थामा म छु, म कसरी बाँच्नु, म कसरी लिनु, म के गर्नु। ऊ घर फर्केर जाने आँट पनि छैन उसलाई। घर फर्केर जाउँ त मैले अघि बाबालाई धम्की दिएर आएको छु, ए घौडेमा म कहाँ आउँछु, म आउँदिनँ, हुकुम गरेर आउँछु भनेर धमास दिएर आएको छु, म के गर्नु। यति साह्रो रिपेन्टेड हार्ट हुन्छ ऊ त, यति साह्रो हारेर रुन्छ। त्यहाँदेखि उसले ग्रममै घुँडा टेकेर स्वर्गतिर अनुहार फर्काइकन उसले भन्न सुरु गर्छ, हे पिता मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मैले परमेश्वर तपाईँको विरुद्धमा पाप गरेको छु, मेरो पिता मेरो बाबा मैले तपाईँको विरोधमा पाप गरेको छु, म तपाईँको छोरा हुने लायकको पनि छैन, मेरो दशा यस्तो भयो, मलाई माफ गरिदिनुहोस्। उसले त्यहाँनिर रुन सुरु गर्छ। अघि उसको घमण्ड, अघि उसको त्यो अहङ्कार उसले सबै बिर्सिन्छ। उसको भोकले, उसको त्यो दडपनले, उसको त्यो गरिबीले, उसको त्यो त्यहाँनिर भएको अनिकालले उसको आँखा खोलिन्छ। ऊ त आफूले आफूलाई कहाँदेखि कहाँ पाउँछ। अरे त्यस्तो धनी मान्छेको छोरा सायद उसले घरमा बस्दाखेरि आज लुगा भोलि लाउँदैन थियो होला, उसको हातमा औँठीहरू थियो, ऊ त भयङ्कर रइस थियो, उसको घरमा त नोकरहरू थियो। जब उसको कान्छो छोरा घरबाट ठक्क निक्लिन्थ्यो, नोकरहरूले यसो गरेर उसलाई जिउ गर्नु पर्थ्यो, त्यस्तो रवाफ थियो यो छोराको। घरबाट बाहिर निक्लिँदाखेरि उसको खुट्टामा कुन चाहिँ जुत्ता लाग्नुपर्छ अगाडि रेडी हुन्थ्यो।
प्रभु येशू ख्रीष्टले भोगेको सबै दुःख
उसले कुन चाहिँ लुगा लगाएर निक्लिन पर्ने हुन्छ सबै कुरो रेडी हुन्थ्यो, ठक ठक लगाएर निक्लिनु मात्रै पर्थ्यो। त्यस्तो रवाब थियो उसको घरमा।
Is the kingdom of God. साँचो
तर आज उसले सम्झिँदैछ, उसको अवस्था यति जीर्ण भयो, उसले सम्झिन्छ मेरो पिताको घरमा यति धेरै खानेकुराहरू छ, यति प्रशस्त खानेकुराहरू छ, नोकरहरूले खाएर पनि मेरो त्यो फ्याँकी के गर्छ, आफल तफल हुन्छ।
हुनुहुँदो रहेछ। अनि उहाँले I cannot
तर आज म यस्तो अवस्थामा छु, म यस्तो अवस्थामा छु, म के गर्नु? आफूलाई नम्र तुल्याउँछ, उसले पश्चाताप गर्नु सुरु गर्छ, बरु म जान्छु, जेसुकै होस्, मेरो पापाले मलाई लट्ठी लगाएर घरबाट निकाल्यो भने पनि म मेरो पापालाई गएर भन्छु, मलाई तपाईँको छोरा जस्तो होइन, मलाई तपाईँको नोकर जस्तो बनाएर राख्नु।
वचनहरू
नोकरहरूले मैले भन्दा यति मिठो मिठो कुरा खाने पाउँछ, म एटलिस्ट म त्यो खानेकुरा त पाउँछु। उसले त्यो सम्झिन्छ, भन्छ पापालाई गएर भन्छु मलाई नोकर सरह तुल्याउनुहोस्, मलाई छोरा भनिने लायकको म होइन, मलाई नोकर सरह बनाउनुहोस्, म तपाईँको घरमा नोकर जस्तो काम गर्छु। त्यहाँदेखि उसले के गर्छ, होइन जेसुकै होस् म के गर्छु, जान्छु। सकि नसकी ऊ के गर्छ, लट्ठी टेक्दै उठ्दै घरमा फर्किन सुरु गर्छ।
And all
हिँड्दैछ, जति घरको नजिक आउँदैछ उसको मुटु ढुक ढुक हुँदैछ।
क्रुसलाई काम गर्नु
पापाले चाहिँ मलाई टाढाबाट तँ यहाँ आउनु आइस फेरि आइस भनेर ढुङ्गाले पो खेद्छ कि लट्ठीले पो खेद्छ कि, उसलाई त त्यस्तो मनमा छ उसलाई क्या। जति घरमा आउँछ ऊ त डराउँदै जान्छ, भरे त उसको खेतहरूको छेउमा आइपुग्छ। खेतबारीमा सट्टै घुँडा टेक्दा त नोकरहरूले त्यहाँनिर काम गरिरहेको हुन्छ। भरे त अरूले यसो हेर्छ, नोकरहरूले त चिनेन, उसको रूपै बिग्रेको चिनेन। ए ओए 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 माग्ने आश हेर्न, हाम्रो घरमा माग्ने आश हेर्न, मालिकको घरमा माग्ने आश हेर्न ढोग्दै थियो। अनि यही नोकरले मलाई के गर्दैछ, गिल्ला गर्दैछ, तुच्छ ठान्दैछ। उसलाई यति शरम लाग्छ, उसलाई यति आफूलाई यति कमजोर सम्झिन्छ, म के भइसकेको रहेछु। बिस्तारै बिस्तारै गर्दै जान्छ, बिस्तारै बिस्तारै गर्दै घर जान्छ। भरे घर पर हुन्छ, भरे घर देखेर त अब लुको कि जाउँ, अब उसलाई यति साह्रो पऱ्यो। उनीहरूले भन्छ होइन म आँट गरेर घर जान्छु, घर गएर चाहिँ नि म मेरो पापालाई भन्छु, पापा तपाईँले मलाई जस्तो जे गर्नुहुन्छ गर्नुहोस्, म त तपाईँको घरको छोरा भनिने लायकको होइन, मलाई नोकर बनाउनुहोस् पापा, नोकर बनाएर भए पनि मलाई यहीँ राख्नुहोस्, म तपाईँलाई पापा होइन बरु मालिक भनेर बोलाउला, मलाई यहीँ राख्नुहोस्, म यसै भन्छु भन्दै झुक्दै उता।
पछि आउँछु ल, त्यो मालिक आयो, जय मसीह,
अब त्यो घरमा हेर्न पनि उसलाई के हुँदैन, उसको आँखाले घर पनि हेर्न सक्दैन, लुकेर झुक्दै डराउँदै डराउँदै गइरहेको हुन्छ। भरे त परबाट त एउटा बुढो मान्छेले हेरिरहेको हुन्छ,
Him. And he said,
हो हेरिरहेको हुन्छ। भरे यसो हेर्दा त त्यो बुढो मान्छेले चिनिहाल्छ, यो त मेरो कान्छो छोरा हो। भरे परबाट त कुद्दै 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 छोरा त झुकिरहेको छ, उठ्नु पनि सकेको छैन ऊ त, उसले अगाडि हेर्न पनि सकेको छैन, अगाडि को आउँदैछ उसलाई थाहा पनि छैन। ऊ यति साह्रो आफूलाई नम्र तुल्यायो, उसले आफूलाई यति यति साह्रो आफू साह्रो ऊ अँगालोमा पनि जानु सक्दैन, पापाको छातीमै टाँसिएर यस्तो प्रकारले उसलाई रुन्छ, यति डरलाग्दो रुन्छ, यति डरलाग्दो रुन्छ, यति डरलाग्दो रुन्छ। अनि उसले भन्छ, पापा मलाई माफ गर्नुहोस्, मैले तपाईँको मायाको मनलाई बुझ्न सकिनँ, तपाईँको हृदयभित्र भएको म प्रतिको प्रेमलाई मैले बुझ्न सकिनँ, पापा मलाई क्षमा गर्नुहोस्, म एउटा छोरा भएर तपाईँको दिलको त्यो दर्दलाई मैले बुझ्न सकिनँ, म त मेरो मोज मस्तीको कारणले गर्दा मेरो संसारको त्यो रमझमलाई देखेको खण्डमा मैले तपाईँलाई तुच्छ ठाने, मलाई माफ गर्नुहोस् पापा, मलाई माफ गर्नुहोस्, मैले तपाईँको विरोधमा, स्वर्गको विरोधमा मैले पाप गरेको पापा, मैले भुल गरेको छु, मैले पाप गरेको छु पापा, मलाई क्षमा गरिदिनुहोस्। पापाले आँसु पुछ्दै पुछिरहेको छ, छोरीको आँखा आँसु पुछ्दै, पापा अब मलाई छोरा होइन, मलाई बरु नोकर बनाउनुहोस्, म नोकर सरह तपाईँको घरमा बस्छु, म नोकर सरह तपाईँको घरमा बसेर के गर्छु, काम गर्छु पापा। पापाले फेरि अँगालो हालिदिन्छ, छोरा मैले तिमीलाई क्षमा गरेको छु, मैले मेरो आँखाले तिमी जुन दिनदेखि गयौ त्यो दिनदेखि म यो बाटोलाई हेरिरहेको छु, कुन दिन मेरो छोरा फर्केर आउँछ, कुन दिन मेरो बाघी छोरा मलाई यो के अरे तुच्छ ठानेर गएको छोरा, सबै पैसा रुपियाँ लिएर गएर म संसारको मोज मस्ती गर्नु गएको छोरा कहिले फर्केर आउँछ, मैले हेरिरहेको थिएँ, आज तिमी आयो, म तिमीलाई के गर्छु, अँगालो हाल्छु, अब तिमीलाई नोकर होइन, म तिमीलाई छोराको रूपमा राख्छु, फेरि तिमी कान्छा छोरा, त्यहाँदेखि उसले बाउले नोकरलाई आज्ञा गरिकन के गर्छ, औँठीहरू बनाउनुको लागि भन्छ है, औँठीहरू लगाइदिन्छ, उसको लुगा फेरिदिन्छ, उसलाई नुहाइदिन्छ, उसको लुगा फेरिदिन्छ, मैले प्राप्त गर्न सकेँ, अँगालो हालेर त्यहाँदेखि बेलुका यति आनन्द हुन्छ, यति साह्रो आनन्द के गर्छ त्यो घरमा भएर जान्छ। दाजु पनि छक्कै पर्छ, के हो यस्तो आम्मा, के भयो आज? हँ छोरा तिम्रो भाइ फर्केर आयो, पापा यति खुसी छ, बेलुका पार्टी छ, आनन्द छ, रमाहट छ, बेलुका घरमा खाना पाकिरहेको छ, विभिन्न प्रकारको व्यञ्जनहरू पाकिरहेको छ, छक्कै पर्छ।